परराष्ट्रमन्त्री डाक्टर आर्जु राणा देउवाले बिआरआई सम्झौताबारे भइरहेको आलोचनालाई बालापनको संज्ञा दिनुभएको छ। इन्टरनेसनल कोर्ट अफ जस्टिस आईसीजे को जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा भाग लिन हेग जाने क्रममा परराष्ट्रमन्त्री राणाले बिआरआई सम्झौताबारे भइरहेको आलोचनालाई बालापनको संज्ञा दिनुभएको हो। उहाँले सम्झौतामा ऋण लिने वा दिने बारे कुनै निर्णय नभएको जिकिर गर्दै बुझ्दै नबुझ्दै टिप्पणी नगर्न पनि आग्रह गर्नुभयो। उहाँले ऋण लिने दिने व्यवहार लिने पक्षको मन्जुरी र आग्रहमा हुने भएकाले ऋण सम्झौता हस्ताक्षर गरियो भन्नु गलत हुने उल्लेख गर्नुभयो। उहाँले चीनसँग बिआरआई बाहेक अन्य कुनै सम्झौतामा हस्ताक्षर नभएको पनि स्पष्ट पार्नुभयो।
सम्झौता भनेको आज भोलिलाई मात्रै होइन, यो लामो समयलाई जाने कुरा हो र यो सम्झौताको एक कदमबाट अर्को कदम पुग्नलाई हामीलाई झन्डै 8 वर्ष लाग्यो भने हामीले लामो समयसम्म पनि यसको चाहिँ कसरी सदुपयोग गर्ने भनेर सोच्नुपर्छ। र अर्को कुरा चाहिँ मलाई एकदमै प्र्याक्टिकली भन्न म चाहन्छु के भने, ऋण भनेको कुरा त जसले लिने उसले पो माग्ने हो, जसले दिने उसले लिए लिए त भन्दैन नि। सो यो चाहिँ अलिक बचपना कुरा हो जस्तो पनि लाग्यो। अलिकति अब एउटा यस्तो भन्नुपर्छ भन्ने कसैले भन्या भएर भनिरहने भन्ने पनि हुनसक्छ। सो यो कुरा चाहिँ होइन, ऋणको कुरा हामीले यो पालि उच्चारण गरे पनि छैनौँ र उहाँहरूले लिनै पर्छ पनि भन्नुभएको छैन।
परराष्ट्रमन्त्री राणाले जलवायु परिवर्तनले पारेको असरबारे हेगमा प्रभावकारी ढंगले कुरा उठाउने बताउनु भएको छ। मन्त्री राणा देउवाले सोमबार 1 घण्टा अदालत समक्ष नेपालको मौखिक धारणा राख्नुहुनेछ। नेपालको हिमाल पग्लिरहेको विषय विशेष रूपमा उठाउने उहाँले बताउनु भएको छ।
पहिला भएको तर सम्झौतामा हामीले एकदमै केयरफुली अलग गरेको कुरा चाहिँ सिक्योरिटी इनिसिएटिभ भन्ने चाइनाले गर्नुभएको छ। उहाँहरूको चाहिँ global development initiative, global security initiative र ग्लोबल सिभिलाइजेसनल इनिसिएटिभ भन्ने तिनवटा उहाँहरूको स्ट्राटेजी छ। र नेपालले चाहिँ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा आजभन्दा केही वर्ष अगाडि हामी यसमा एन्टर गरिसकेका छौँ। हामी चाहिँ फ्रेन्ड्स अफ यो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ पनि हौँ र त्यही अनुरूप चाहिँ हामीले यो विकासको प्रोजेक्टहरू चाहिँ चाइनासँग लिएका छौँ। र यो बाहेक चाहिँ कुनै पनि अब उहाँहरूको स्ट्राटेजिक सिक्योरिटी अलायन्समा एन्टर भयो यस्तो भन्ने कुराहरू चाहिँ हामीले गरेका छैनौँ।
जलवायु परिवर्तनको लागि जिम्मेवार विकसित राष्ट्रले जलवायु सङ्कट समाधानमा पनि उत्तिकै जिम्मेवारी लिनुपर्ने, जलवायु न्यायको सिद्धान्त स्थापित हुनुपर्ने र जलवायु परिवर्तनबाट प्रभावितहरूप्रति राज्यको दायित्व हुनुपर्नेमा जोड दिने नेपालको तयारी छ। जलवायु परिवर्तनको प्रभावलाई सम्बोधन गर्न राज्यको दायित्व के हुने, जलवायु परिवर्तन न्यायिक तथा मानव अधिकारको विषय हुने नहुने भनेर गत वर्षको अप्रेलमा राष्ट्रसङ्घको 78औं महासभाले आईसीजे को परामर्श लिने निर्णय गरेको छ। त्यही निर्णय अनुसार न्यायालयले महासभालाई अर्को वर्ष आफ्नो राय दिनु अघि यो सुनवाई गरेको हो।